नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको मर्स्याङ्दी जलविद्युत केन्द्रले नदीमा पानीको बहाव बढेपछि पूर्ण क्षमतामा 69 मेगावाट विद्युत उत्पादन गर्दै। व्यास नगरपालिका–१३ आसपानीकी सिर्जना रेग्मीले गाउँमै कोरियाको कमाई गर्ने बाटो देखाएर परदेशबाट फर्काइन् श्रीमान, गाउँमै कागती खेतीमा दम्पति रमाउँदै। म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा कालीगण्डकी नदीमा निर्माण गर्न लागेको 66.3 मेगावाट क्षमताको मध्य कालीगण्डकी आयोजनालाई 11 अर्ब जुट्यो, 6 अर्ब बैंकले लगानी गर्ने। र गोर्खा र तनहुँको सिमानामा पर्ने मुख्य प्रवेशद्वार गोर्खा नगरपालिका–१३ को मजुवामा रहेको कलात्मक प्रवेशद्वारले आन्तरिक तथा बाह्य पर्यटकको मन लोभ्याउँदै। अब समाचार विस्तारमा। तनहुँको मर्स्याङ्दी जलविद्युत केन्द्रले पूर्ण क्षमतामा विद्युत उत्पादन गर्न थालेको छ। दैनिक रूपमा वर्षा हुने क्रम जारी रहेकाले तथा गर्मी बढेकाले हिमाल धेरै पग्लिएको र नदीमा पानीको बहाव बढेपछि पूर्ण क्षमतामा 69 मेगावाट विद्युत उत्पादन भएको केन्द्रले जनाएको छ। सुक्खा याममा हिउँ कम पग्लने र नदीमा मिसिएका खोला, खोल्सी र झरनाको पानी कम हुँदा घटेर 30 मेगावाट पुगेकोमा हाल बढेर पूर्ण क्षमतामा उत्पादन भएको केन्द्रका प्रमुख पशुपति गौतमले बताएका छन्। गौतमका अनुसार तीनवटा युनिटबाट 23-23 मेगावाटका दरले पूर्ण क्षमता अनुरूपको 69 मेगावाट विद्युत उत्पादन भइरहेको छ। मर्स्याङ्दी हिमालबाट बगेर आएको नदी भएकाले गर्मी मौसममा तापक्रम बढ्दै जाँदा हिउँ धेरै पग्लने र वर्षा धेरै हुँदा यसका सहायक नदी खोलामा पानीको बहाव बढेसँगै विद्युत उत्पादन बढ्दछ। केन्द्रका अनुसार धेरै बाढी आएको बेला गेग्रानहरू थेग्राउने र कार दाउरा निकाल्न मिल्ने गरी दुईवटा फ्ल्याट गेट रहेकाले हाल पूर्ण क्षमतामा नै उत्पादन भइरहेको छ। गर्मी मौसममा तापक्रम बढ्दै जाँदा हिउँ पनि बढी पग्लने र वर्षा धेरै हुँदा नदीमा मिसिने अन्य खोला नालाहरू पानी धेरै हुने भएकाले नदीमा पानीको बहाव बढ्दा उत्पादन बढेको केन्द्रको भनाइ छ। केन्द्रका अनुसार सुक्खा याममा भने हिउँ कम पग्लने र नदीमा मिसिएका खोला, खोल्सी र झरनाको पानी कम हुने भएकाले पानीको बहाव थोरै हुने हुँदा विद्युत उत्पादन घट्छ। यस केन्द्रबाट उत्पादित विद्युत चितवनको भरतपुरबाट काठमाडौँको स्टेशन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। सृजनशीलताको प्रयोग गर्ने हो भने यही माटोमा विदेशको जस्तै कमाउन सकिन्छ भन्ने उदाहरण बनेकी छन् व्यास नगरपालिका–१३ आसपानीकी सिर्जना कोइराला रेग्मी। सिर्जना कृषि फर्म सञ्चालन गरेर मनग्गे आम्दानी गरेर विदेशको जस्तो कमाई गरेकी छन् सिर्जनाले। सिर्जनाको नाम जस्तै सृजनशील कर्मले गाउँको मनग्गे आम्दानी गर्ने उपाय निकालेर विदेशिएका श्रीमानलाई फर्काएकी छन्। भिडियो कलमा बिरानो देशमा राम्रोसँग आराम गर्न नपाई काम गरेको देखेर गाउँमै कसरी पैसा कमाउने होला र श्रीमानलाई स्वदेश फिर्ता ल्याउने होला भन्ने चिन्ताले सताएपछि कागती खेती गर्ने उपाय निकालेको सृजनाले बताइन्। श्रीमानलाई घरमा बोलाएर कोरियाको राम्रो कमाई घुम्ने, नबोलाए एक्लै हुनुको चिन्ताले पिरुलेर उनले गाउँमै बसेर पैसा कमाउने उपाय खोज्ने क्रममा कागती खेती गरेको बताएकी छन्। मकै खेती बाँदरले खाएर सखा पार्न थालेपछि बाँझो भएर खरबारी बनेको पाखो बारीमा कागती खेती गरेर सिर्जनाले विदेशको जस्तै कमाई हुन्छ भन्ने देखाएर विदेशीका श्रीमानलाई स्वदेश फर्काइन्। 2 वर्ष भयो सिर्जनाका श्रीमान राजु रेग्मी गाउँ फर्केको। आफ्नो उपायले श्रीमानसँगै आम्दानी पनि घरमै हुँदा सिर्जना खुसी छन्। श्रीमतीले राम्रो कमाई गरेको देखेपछि भिसा अवधि रहँदै त्यसलाई रद्द गरेर श्रीमतीसँगै कागती खेती गर्न श्रीमानले साथ दिएका हुन्। उनीहरू दुईजना मिलेर बाँझो रहेको 36 रोपनी पाखो बारीमा कागती खेती गरेका छन्। 800 बिरुवा मध्ये हाल 600 बिरुवाले उत्पादन दिन थालेको सिर्जनाले जानकारी दिइन्। एक बोटबाट करिब 4000 रुपियाँको कागती फलिरहेको उनको भनाइ छ। गत वर्ष कागती बिक्री गरेर 15 लाख आम्दानी गरेको र यस वर्ष बोट हुर्कँदै गएकाले 22 लाखदेखि 24 लाख रुपियाँ आम्दानी हुने देखिएको सिर्जनाले बताइन्। 2 वर्ष सबै बिरुवा हुर्कने हुँदा मासिक 3 लाख रुपियाँ आम्दानी गरी कोरियाको कमाई स्वदेशमै गर्ने योजना रहेको उनीहरूको भनाइ छ। गाउँमै कोरियाको आम्दानी गर्ने योजना बनाएर 9 वर्ष काम गरेर बिचैमा छाडेको रेग्मीले बताए। रेग्मी भन्छन्, स्वदेशमा केही गरेको छु भनेर आत्मसन्तुष्टि छ। 5 वर्ष अघिदेखि नै रेग्मीको परिवारले कागती खेती गरेका छन्। आफ्नो कृषि फर्मका लागि कृषि ज्ञान केन्द्र तनहुँ र व्यास नगरपालिकाले प्राविधिक सहयोग गरिरहेको र काम गर्न सहज भएको उनीहरूको भनाइ छ। उत्पादित कागती अधिकांश तनहुँको सदरमुकाम दमौली र गण्डकी प्रदेशको राजधानी पोखरामा बिक्री हुने गरेको रेग्मीले जानकारी दिए। प्रति किलो 100 रुपियाँमा थोकमा बिक्री गरिरहेको रेग्मीको भनाइ छ। भारतमा प्रविधिको प्रयोग हुने, सहुलियतमा किसानले ऋण पाउने जस्ता कारणले त्यहाँका उत्पादन सस्तो पर्ने हुँदा बजारमा प्रतिस्पर्धा गर्न कठिन हुने गरेको रेग्मीको भनाइ छ। भारतीय कागतीलाई कर लगाएर महँगो बनाउने हो भने स्वदेशी कृषकलाई मर्का नपर्ने रेग्मी बताउँछन्। घरेलु तथा साना उद्योग महासंघ महिला उद्यमी समिति तनहुँको अध्यक्ष कल्पना गौली सृजना सफल कृषक भएको भन्दै दामसँगै नाम कमाएको बताउँछिन्। गौलीले विदेशीका श्रीमानलाई स्वदेश फर्काउन सृजनाले गरेको काम अनुकरणीय भएको बताएकी छन्। तमु सांस्कृतिक प्रतिष्ठान नेपालले तनहुँका तमु विद्यार्थीलाई छात्रवृत्ति दिने भएको छ। जिल्लाका जेहेन्दार विद्यार्थीलाई प्रतिष्ठानले अध्ययनमा सहयोग गर्न छात्रवृत्ति दिन लागेको हो। त्यसका लागि प्रतिष्ठानले तमु विद्यार्थीका लागि छनौट परीक्षा सञ्चालन गरेको थियो। उक्त परीक्षामा 10 जना छात्र छात्रा उत्तीर्ण भएको जनाइएको छ। प्रतिष्ठानका अनुसार शुक्ला गण्डकी नगरपालिका 1 स्थित सरस्वती माविमा अध्ययनरत आकृति गुरुङ, भानु 13 स्थित अरण्यको माविका सुजित गुरुङ, आबुखरिनी 3 स्थित रामशाह माविका निशान गुरुङ, रामशाह माविकै रेसु गुरुङ, व्यास 6 स्थित महेन्द्र ज्योति माविका योना गुरुङ, आबुखरिनी 6 की जुना गुरुङ, व्यास 2 स्थित सत्यवती माविका दिवस गुरुङ, उज्जवल गुरुङ, रजित गुरुङ परीक्षामा उत्तीर्ण भएका छन्। श्री एयरलाइन्सले 80 सिटे विमान थपेको छ। डी हेभिल्यान्ड अफ क्यानाडा निर्मित कल साइन 9MAOM को 80 सिटे विमान थपेको हो। उक्त विमान अमेरिकाबाट क्यानाडा, इजिप्ट, ओमन हुँदै करिब 10,400 माइलको दूरी पार गरी त्रिभुवन विमानस्थलमा ल्यान्ड गरिएको छ। श्री एयरलाइन्सका पाइलटहरूले 33 घण्टाको उडानपछि शुक्रबार राति 1 बजे उक्त विमान काठमाडौँमा ल्यान्ड गरेका हुन्। 80 सिटको Q408 विमान आरामदायी र सुरक्षित हुनुका साथै कम ध्वनि अनुभूति हुने श्री एयरलाइन्सका प्रबन्ध निर्देशक अनिल मानन्दरले जानकारी दिए। सन् 2017 देखि सेवा सुरु गरेको श्री एयरलाइन्सले हाल CRJ 200 देखि 700 तथा Q400 गरी 10 विमानहरूबाट देशका विभिन्न ठाउँमा उडान गरिरहेको छ। मध्य कालीगण्डकी जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन भएको छ। आइएमई समूहको हाइड्रो सपोर्ट प्रणालीले म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा कालीगण्डकी नदीमा निर्माण गर्न लागेको 66.3 मेगावाट क्षमताको उक्त आयोजनामा नबिल बैंकको अगुवाईमा 6वटा वाणिज्य बैंकले लगानी गर्ने भएका हुन्। शुक्रबार आयोजनाको वित्तीय व्यवस्थापन गर्न सहवित्तीयकरणका बैंकहरू र प्रवर्धक कम्पनीले ऋण सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौतामा हाइड्रो सपोर्ट प्रणालीको तर्फबाट आइएमई समूहका अध्यक्ष चन्द्र प्रसाद ढकाल र बैंकको तर्फबाट सहवित्तीयकरणको लिड बैंक नबिल बैंकका प्रमुख कार्यकारी ज्ञानेन्द्र ढुङ्गानाले हस्ताक्षर गरे। आयोजनामा नबिल सहित Everest bank limited, Nepal investment mega bank, Nepal bank limited, राष्ट्रिय वाणिज्य बैंक र प्रभु बैंकले लगानी गर्नेछन्। आयोजनाको लागत निर्माण अवधिको ब्याज बाहेक 12 अर्ब 93 करोड रुपियाँ अनुमानित रहेको छ। आयोजनामा 75% ऋणबाट र 25% स्वपुँजीबाट जुटाइएको छ। इक्विटीमा आइएमई समूह र सर्वसाधारणको लगानी रहनेछ। सहवित्तीयकरणका बैंकहरूले आयोजनामा निर्माण अवधिको ब्याजसहित 11 अर्ब 12 करोड रुपियाँ ऋण लगानी गर्नेछन्। कुल ऋणमध्ये नबिल बैंकले 3 अर्ब 12 करोड, एभरेस्ट बैंक र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 2-2 अर्ब र नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र प्रभु बैंकले 1-1 अर्ब रुपियाँ लगानी गर्नेछन्। मध्य कालीगण्डकी जलविद्युत आयोजनाको निर्माण सन् 2024 देखि सुरु भई 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता हुँदा हिउँदयामको विद्युत खरिद दर 8.40 रुपियाँ र वर्षायामको दर 4.80 रुपैयाँ कायम भएको आधारमा आयोजनाबाट हिउँदमा 130 मेगावाटबाट 1 अर्ब 9 करोड रुपियाँ र वर्षायाममा 277 मेगावाटबाट 130 गिगावाटबाट 1 अर्ब 9 करोड रुपियाँ र वर्षामा 277 गिगावाटबाट 1 अर्ब 33 करोड रुपियाँ आम्दानी हुने कम्पनीले जनाएको छ। गोर्खा र तनहुँको सिमानामा पर्ने मुख्य प्रवेशद्वार गोर्खा नगरपालिका 13 को मजुवामा रहेको कलात्मक प्रवेशद्वारले धेरै आन्तरिक तथा बाह्य पर्यटकको मन जित्न सफल भएको छ। गोर्खा सदरमुकामबाट झण्डै 23 किलोमिटर दक्षिणतर्फ रहेको सो गेटमा नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाह, नेपालको प्रथम शहीद लखन थापा मगर र पृथ्वीनारायण शाहको सुरक्षा गार्डको शालिग बनाउने निर्णय भएको गोर्खा नगरपालिकाले जनाएको छ। गजुर सहितको गेटमा गोर्खा प्रवेश गर्ने यात्रुले रोकेर फोटो खिचेर जाने गरेको पाइएको छ। प्राय फोटो खिच्नेको लाइन देखिन थालेको छ। त्यस ठाउँमा फोटो खिच्नेहरू र घुम्न आउनेहरू खुसी भएर फर्कने गरेको स्थानीय हरिबहादुर खनालले जानकारी दिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँको मर्स्याङ्दी जलविद्युत केन्द्रले नदीमा पानीको बहाव बढेपछि पूर्ण क्षमतामा 69 मेगावाट विद्युत उत्पादन गर्दै। व्यास नगरपालिका 13 आसपानीकी सिजर्ना रेग्मीले गाउँमै कोरियाको कमाई गर्ने बाटो देखाएर परदेशबाट फर्काइने श्रीमान्, गाउँमै कागती खेतीमा दम्पती रमाउदै। म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा कालीगण्डकी नदीमा निर्माण गर्न लागेको 66.3 मेगावाट क्षमताको मध्य कालीगण्डकी आयोजनालाई 11 अर्ब जुट्यो, 6 अर्ब बैंकले लगानी गर्ने। र गोर्खा र तनहुँको सिमानामा पर्ने मुख्य प्रवेशद्वार गोर्खा नगरपालिका 13 को मजुवामा रहेको कलात्मक प्रवेशद्वारले आन्तरिक तथा बाह्य पर्यटकको मन लोभ्याउँदै। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।